दर्शकबिन नमस्कार। आज अलिक फरक प्रकारको भिडियो बनाएका छौँ। यो भिडियोको विषयवस्तु हो नेपाली महिला फुटबल टोली र पुरुष फुटबल टोली मध्ये को बलियो। यो शीर्षकमा भिडियो बनाउनु कति उपयुक्त हो हामीलाई थाहा छैन, तर दर्शकहरूको निरन्तरको माग अनुसार यो विषयवस्तुमा भिडियो निर्माण गरेका हौँ। आउनुहोस् विषयवस्तुतिरै लागौँ। पछिल्लो समय नेपाली महिला फुटबल टोलीले एकपछि अर्को सफलता प्राप्त गरिरहेको छ। घरेलु संरचनामा शून्यता भए पनि महिला टोलीले दक्षिण एसियामा नै उत्कृष्ट प्रदर्शन गरिरहेको छ। दक्षिण एसियाको पावर हाउसका रूपमा महिला टोली उदाउँदैछ। महिला टोलीका खेलाडीहरूले भारत, मालदिप्स, अरब र युरोपका विभिन्न क्लबमा फुटबल खेलिरहेका छन्। यसलाई नेपाली फुटबलको एक सफलता मान्न सकिन्छ। सावित्रा भण्डारी साम्बाले युरोपको ए श्रेणीको फुटबल प्रतियोगिता खेलिसकेकी छन्। रेखा पौडेलले एएफसी च्याम्पियन्स लिगमा दुबईको क्लबबाट तहल्का पिट्दैछन्। यता एन्जेला तुम्बा हाम्फे पनि युरोपियन क्लबमा आबद्ध भएकी छन्। उता पुरुष फुटबल टोलीको कुरा गर्दा स्तर दिन प्रतिदिन खस्किँदै गइरहेको छ। खेलाडी पलायनले गर्दा पुरुष टोलीमा गुणस्तरीय खेलाडीको अभाव देखिँदै गइरहेको छ। कुनै बेला दक्षिण एसियाको पावर हाउसका रूपमा चिनिने नेपाली पुरुष फुटबल टोलीलाई अहिले भुटानले पराजित गर्छ। अहिले दक्षिण एसियाकै सबैभन्दा कमजोर टोली नेपाल हो। न त खेलाडीलाई राम्रो तलब नै छ, न खेलाडीले राम्रो प्रशिक्षण नै गर्न पाएका छन्। दशरथ रङ्गशालाको हविगतको के कुरा, नयाँ रङ्गशाला निर्माण गर्ने एन्फाले बताए पनि त्यो नयाँ रङ्गशाला बन्ने कुन युगमा हो पत्तो छैन। दशरथ रङ्गशालाका स्तर उन्नतिका लागि पनि बजेट विनियोजन भएको छ, तर काम गर्ने शैली उही। यो भयो एन्फाको कमजोरी। अब फिफा र्याङ्किङमा पुरुष र महिला फुटबल टोलीको अवस्थाको विषयमा चर्चा गरौँ। फिफा वरीयतामा नेपाली पुरुष फुटबल टोली 175औं स्थानमा छ। दक्षिण एसियामा नेपालभन्दा भुटान, बङ्गलादेश र पाकिस्तान मात्रै पछाडि छन्। यी तीनवटै टोलीसँग नेपाल पराजित भइसकेको छ। भारतभन्दा नेपाल 51औं स्थान पछाडि छ। विश्व फुटबलको वरीयतामा पछाडिबाट नेपाल मात्र 35औं स्थानमा छ। अहिलेसम्म नेपालको सबैभन्दा माथिको वरीयता 124औं स्थानमा हो। 1993 र 2011 ताका नेपाली पुरुष फुटबल राम्रो लयमा थियो। यता महिला फुटबल टोली फिफा वरीयतामा 99औं स्थानमा छ। पुरुष टोली भन्दा 76औं स्थान अगाडि। महिला र पुरुष वरीयतामा उस्तै टोलीको सहभागिता छ। महिला वरीयतामा नेपाल दक्षिण एसियामा दोस्रो स्थानमा छ। नेपालभन्दा पछाडि रहेको बङ्गलादेश 139औं स्थानमा छ। नेपालभन्दा अगाडि रहेको दक्षिण एसियाली टिम भारत 69औं स्थानमा छ। भारतलाई नेपाली महिला फुटबल टोलीले पटक पटक पराजित गरिसकेको छ। नेपालभन्दा 25 स्थान माथि रहेको जोर्डनसँग नेपाल वाफ वुमन्स च्याम्पियनसिपको फाइनलमा बराबरी खेलेको थियो। भलै उक्त म्याच नेपालले पेनाल्टी सुटआउटमा गुमायो। अहिलेसम्म नेपाली महिला फुटबलको सबैभन्दा माथिल्लो वरीयता 91औं स्थान हो। नेपाली महिला फुटबल टोलीकी फरवार्ड सावित्रा भण्डारीले नेपाललाई विश्वकप खेलाउने महत्वाकांक्षी लक्ष्य रहेको बताएकी छन्। कतिपय समर्थकहरूले नेपाली महिला फुटबल टोलीले पुरुष फुटबल टोलीलाई पराजित गर्न सक्छ भन्ने गर्नुभएको छ। हामीले तथ्याङ्कका आधारमा कुरा गर्दा महिला टोली पुरुष टोली भन्दा पक्कै पनि अगाडि छ। तर महिला टोली र पुरुष टोलीलाई मैदानमा भिडाउनु फिफाको नियम विपरीत हुन आउँछ। हामीले महिला र पुरुष टोली मैदानमा भिडेको औपचारिक रूपमा हेर्न पाउँदैनौँ। आजको यो भिडियो यति नै। हामीलाई सब्सक्राइब गर्न नभुल्नुहोला।